हेलो साथीहरू, तपाईहरुलाई मेरो यौन शिक्षा च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले कोदोका अनगिन्ती फाइदाहरू भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। सब्स्क्राइब गरिसकेपछि आउने घन्टी जस्तो बटनमा पनि क्लिक गर्न नबिर्सिनुहोला, ताकि मैले अपलोड गरेका भिडियोहरूको जानकारी तपाईहरुलाई प्राप्त भइराखोस्। अब लागु आजको विषयवस्तुतिर। कोदो स्वास्थ्यका लागि अत्यन्त फाइदाजनक हुन्छ। यो सजिलै पच्छ। यसमा प्रशस्त मात्रामा क्याल्सियम, म्याग्नेसियम, फास्फोरस, म्यागनिज, भिटामिन बी, टिप्टोफेन, फाइबर, एन्टिअक्सिडेन्टलगायतका पोषक तत्त्व हुन्छन्। केही व्यक्तिले ग्लुटेन प्रति संवेदनशील हुन्छन्। यस्ता व्यक्तिका लागि कोदो राम्रो विकल्प हो। कोदो खाए शक्ति मिल्छ। यो ऊर्जाको राम्रो स्रोत हो। यसबाहेक तौल घटाउन समेत कोदो खानु राम्रो मानिन्छ। कोदो खाएको धेरै समयसम्म भोक लाग्दैन, जसले गर्दा तौल नियन्त्रणमा सहयोग पुग्छ। मुटुका रोगीहरूका लागि कोदोको रोटी खानु धेरै लाभदायक हुन्छ। यसमा प्रशस्त मात्रामा नियासिन हुन्छ, जसले शरीरमा कोलेस्ट्रोलको स्तर घटाएर मुटु रोगको जोखिम पनि कम गर्छ। यसबाहेक यसमा भएको पोटासियम र म्याग्नेसियमले रक्तचापलाई नियन्त्रण राख्न सहयोग पुर्याउँछ। त्यसैगरी कोदोमा प्रशस्त मात्रामा भएको क्याल्सियमले हाड बलियो बनाउन सहयोग पुर्याउँछ। यसमा आइरन समेत निकै हुन्छ, जसले गर्दा रगतको कमी हुने रोग छुन पाउँदैन। साथै यस गर्भवती महिलाहरूले यदि उनीहरूमा हेमोग्लोबिनको मात्रा कम छ भने र दबाई लिनलाई जस्तो आइरन चक्की खानको लागि जान पाइराख्नु भएको छैन या तपाईँको स्वास्थ्य चौकी तपाईँहरूभन्दा धेरै टाढा छ या जान समय मिलिरहेको छैन भने तपाईँको यसको विकल्पको रूपमा तपाईँले कोदो प्रयोग गर्न सक्नुहुन्छ। यसमा आइरनको मात्रा धेरै नै हुने हुनाले त्यतिखेर जतिखेर गर्भवती भएको बेलामा या अन्य बेलामा पनि तपाईँमा भएको र आइरनको कमी कोदोले पुरा गर्छ। यसलाई बिहान बिहान तपाईँ नास्ताको रूपमा रोटी बनाएर नास्ता खान सक्नुहुन्छ, नभए हाम्रोमा पहिलेदेखि नै ढिँडो खाने चलन छ, तपाईँ ढिँडो बनाएर पनि खान सक्नुहुन्छ। तपाईँलाई जे जसरी मनपर्छ, जुन हिसाबले खान मनपर्छ त्यो हिसाबले खानुहोस्। यो हाम्रोमा पाइने धेरै पहिलेदेखि हाम्रो देशमा प्रचलित रहेको खाना हो र यसमा अत्यन्त धेरै फाइदाहरू छन्। अहिले हामी नयाँ नयाँ खानाका सिस्टमहरूतिर, नयाँ नयाँ खाना परिकार जस्तो भयो कि बर्गर भन्छौँ, पिज्जा भन्छौँ, यी खानाहरूमा तपाईँलाई यी खानाहरू जङ्क फुड भनिन्छ। यसले हामीलाई फाइदा गर्नुभन्दा पनि नोक्सान धेरै गरिरहेको हुन्छ नियमित रूपमा यदि सेवन गरेमा। तर हाम्रो प्राचीन रूपमा चलिआएका खानाहरूलाई हामीहरूले फेरि खान सुरु गऱ्यौँ भने हाम्रो शरीरमा चाहिने पौष्टिक तत्त्व पनि पुरा हुन्छ र हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि गर्छ। यी यस्ताहरू फाइदाहरू हाम्रो प्राचीन खानामा छन्। यी कुराहरू तपाईँले जानकारी राखेर यस्ता खालका खानाहरूको सेवन गर्नुभयो भने आफूलाई स्वास्थ्य राख्न र आफ्नो परिवारलाई स्वास्थ्य राख्न सक्नुहुनेछ भने जुन अहिले कीटनाशक औषधिहरूको प्रयोग गरिएका खाद्य वस्तुहरू बजारमा प्राप्त भइरहेका छन्, त्यसले हाम्रो शरीरमा कतै न कतै कुनै प्रकारमा छोटो समय होस् या लामो समयमा असर पुर्याउन सक्छन्। तर यस्ता हाम्रा आफ्नै बारीमा उत्पादित खाद्य पदार्थहरू हामीले प्रयोग गऱ्यौँ भने हाम्रो स्वास्थ्य पनि राम्रो रहन्छ र यसले हामीलाई धेरै फाइदा पनि गर्छ। त्यसै गरी कोदोको अर्को फाइदा भनेको पेटको स्वास्थ्यमा लागि कोदो सेवन धेरै लाभकारी मानिन्छ। कब्जियत र ग्यासको समस्या भएकाहरूले नियमित रूपमा कोदोको रोटी र ढिँडो खाने गरे आराम पाइन्छ। केही अध्ययन अनुसार कोदो क्यान्सरबाट बचाउन पनि सहयोगी हुन्छ। यसको नियमित सेवनले मधुमेहको खतरा समेत कम हुन्छ। तपाईँ कुनै पनि व्यक्ति मधुमेहबाट पीडित छ भने पनि उसले कोदोको सेवन गर्न सक्दछ। धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न नबिर्सिनुहोला र कोदोलाई एउटा बेकामे खाना भन्नुको सट्टा यसलाई आफ्नो नियमित खानामा एटलिस्ट एक टाइम नास्ताको रूपमा या कुनै पनि प्रकारले यसलाई खाने कोसिस गर्नुहोला। यसले तपाईँहरूको स्वास्थ्यमा धेरै नै राम्रो असर पुर्याउँछ। धेरै धेरै धन्यवाद। मेरो च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड।